पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मात्र जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। नमस्कार, हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हजुरहरूले हाम्रो राशि सम्बन्धी विशेष जानकारीलाई ध्यान दिएर हेर्नुहोला र सकभर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्ने प्रयत्न गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी तपाईहरूको राशिफल, हामी सबैको राशिफलले के कस्तो असर गर्छ भन्ने बारेमा बताउन गइरहेका छौँ। कुन राशिका व्यक्ति कस्ता खालका हुने गर्छन्, जसको जन्म मेष राशिमा हुन्छ अथवा मेष राशिको चन्द्रमा भएको हुन्छ त्यो व्यक्ति चञ्चल नेत्रको हुने हुन्छ। सदैव रोग, धर्म, अर्थ र धनलाई निश्चय गर्ने खालको हुन्छ। त्यसै स्थूल ठुला ठुला जङ्गा भएको, तिघ्रा भएको हुन्छ र गरेका कामलाई राम्रोसँग जानकार लिएर जान्ने भएर गर्ने खालको हुन्छ र बलवान बलियो हुन्छ। त्यस्तै सरकारी मान्यताद्वारा पूजित एवं पवित्र हृदयको हुन्छ। त्यस्तै विपरीत लिङ्गीको हृदयलाई आनन्द दिने खालको दाता दानी स्वभावको हुन्छ र पानीसँग डराउने, घोर कर्महरू गर्ने र अन्त्य हृदयमा कोमल स्वभावको हुने गर्दछ। र यस्तो व्यक्ति, मेष राशिको व्यक्ति धेरै बाहिर रिसाएको देखिए तापनि भित्री भाव कोमल नै स्वभावको हुन्छ र नरम मिजाजको पनि हुने गर्छ। कहिलेकाहीँ आवश्यक परेको खण्डमा अलिकति धेरै उग्र रूप पनि देखाउने गर्दछ। वृष राशि। वृष राशिमा जन्मेका व्यक्तिहरू प्रायजसो भोग, प्रशस्त भोग भोग्नेवाला हुन्छन्। त्यस्तै दान गर्नमा उद्यत स्वभावका हुन्छन्, दान गर्ने हुन्छन्, पवित्र हृदयका हुन्छन्, हरेक काममा सिपालु भएर काम गर्ने खालका दक्ष स्वभावका हुन्छन्। किञ्चित अलिकता अभिमान आफ्नो मनमा राख्ने गर्दछन्। आफ्नो अभिमान र अहङ्कारको कारणले गर्दाखेरि गरिएका कामहरूमा कहिलेकाहीँ त्रुटि हुने हुन्छ र बलवान स्वभावका अलिकता बलिया हुन्छन्, धन सङ्ग्रह गर्न एकदम लालची हुन्छन्। त्यस्तै विलासी जीवन बिताउने खालका तेजस्वी पनि हुन्छन् र राम्रा मित्रहरू कमाउन सक्ने र इष्टमित्रहरूद्वारा प्रशस्त कामहरू पट्याउनलाई सिपालु हुन्छन् र किञ्चित चञ्चल स्वभावका र आफ्नो कामलाई भने स्वार्थपूर्ण तरिका ढङ्गले पूर्ण गर्ने र सबैसँग मिठो वाक्य बोले तापनि स्वार्थी कारणले गर्दा नै स्वार्थवश नै गरिएका कामहरूमा उनीहरूको मिठास हुन्छ भने निस्वार्थमा प्रायःसो केही नगर्ने खालका हुन्छन्। आफ्नो स्वार्थतालाई निश्चित रूपमा नै पूर्ण गर्ने गर्दछन्। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरू विशेष गरेर जसको मिथुन राशिमा चन्द्रमा हुन्छ त्यो चन्द्रमा पहेँलो कलरको हुने गर्दछ र त्यस्ता व्यक्तिहरूको वाणी मिठो बोली हुन्छ, मिठो बोली बोल्न सक्ने चञ्चल दृष्टि भएका हुन्छन्, दयालु स्वभावका, दयाभाव मनमा राख्ने हुन्छन्। त्यस्तै विपरीत लिङ्गीहरूप्रति आकर्षित हुन्छन् भने गाना गाउने, बजाउने, मनोरञ्जन गर्ने कुराहरूमा अत्यन्त आकर्षित हुन्छन्। त्यस्तै कण्ठरोगी, घाँटी सम्बन्धी अथवा गला सम्बन्धी विविध प्रकारका रोगहरूले तिनीहरूलाई सताउन सक्ने हुन्छ, यश प्राप्त गर्ने हुन्छन्, धनी र गुणवान पनि हुन्छन् भने गोरो वर्ण भएका, अग्लो अग्लो उचाइ भएका, पटु अत्यन्त चलाख र बोल्न सक्ने वाचाल हुन्छन्, बुद्धिमान हुन्छन्, सत्य प्रतिज्ञालाई अठोट गर्ने र समर्थ र बढ्ता विवाद गर्न जान्ने खालका धेरै विवादी स्वभावका मिथुन राशिका व्यक्तिहरू स्त्री पुरुषहरू हुने गर्दछन्। अब कर्कट राशिका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयमा जसको कर्कट राशिमा चन्द्रमा हुन्छ भने त्यो चन्द्रमा आफ्नै घरमा बसेको हुन्छ। त्यही कारणले गर्दा त्यस्ताका मान्छेहरू सबै काम गर्नको लागि पराक्रम साहस उत्पन्न गर्न सक्ने हुन्छन्, धन कमाउन अत्यन्त उत्सुक अथवा उत्साही हुन्छन् र पराक्रम साहसद्वारा धन आर्जन गर्न सक्ने हुन्छन्। धर्म मान्ने खालका, धर्मिष्ठ, धर्मलाई आफ्नो शिरोपर मान्ने खालका हुन्छन् भने शिरको रोगी पनि कदाचित हुन सक्दछन्। बृहस्पति को प्रिय अथवा गुरु आफूभन्दा माथिको गुरु मान्नेजनको प्रिय बन्न सक्ने पनि हुन्छन्, बुद्धिमान हुन्छन्, निर्दोष शरीर भएका पातला शरीरका हुन्छन्, राम्रो वक्ता, राम्रो बोल्न जान्ने हुन्छन्, परदेशमा बास गर्ने हुन्छन् भने रिसले अन्धो हुने, एकदम अत्यन्त रिसाहा स्वभावका पनि हुने गर्छन् कोही कोही। त्यस्तै बाल्य अवस्थामा दुःख चिन्ताहरू यिनीहरूलाई ज्यादा पर्ने हुन्छ। यिनका इष्टमित्रहरू प्रशस्त हुने गर्दछन्। त्यस्तै घरमा अनासक्त र बढ्ता बोलिरहने स्वभावका हुने गर्दछन्। त्यस्तै सिंह राशिका व्यक्तिहरू विशेष गरेर सिंह राशिमा जसको चन्द्रमा हुन्छ त्यो मनुष्य क्षमावान, धैर्यवान हुन्छन्, लज्जाले युक्त हुन्छन्, सदैव मदिरापान र मांसमा प्रीति गर्ने खालका हुन्छन्, देश विदेशमा भ्रमण गर्न सक्ने र त्यस्तै जाडोदेखि चिसोदेखि अत्यन्त धेरै डराउने, राम्रा मित्रहरू इष्टमित्रहरू कमाउन सक्ने, विनम्रताले अत्यन्त ओतप्रोत भएका हुन्छन् भने झट्ट रिसाउने यिनीहरूको स्वभाव हुन्छ। आमाको लागि अत्यन्त मन परेका हुन्छन्। त्यस्तै सबैको प्यारो र व्यसनी, अत्यन्त खराब काममा पनि खर्च गर्ने र संसारबाट प्रसिद्ध व्यक्ति हुन्छन्। जसको कन्या राशिमा चन्द्रमा रहेको हुन्छ भने त्यो कन्या राशिका व्यक्तिहरू हाँस विलासमा समय बिताउने विलासी स्वभावका, सज्जनलाई प्रसन्न पार्ने, राम्रा लक्षणले युक्त भएका, दान गर्न उत्साहट हुने, दक्ष सिपालु स्वभावका, कवि हृदयका, बुढाबुढीलाई प्रसन्न राख्न सक्ने, वेद मार्गमा परायण, सबैको प्रिय, नाचगानमा रत प्रीति रहने, परदेशमा प्रेम गर्ने र पत्नीसित दुखी रहने अथवा पतिसँग दुखी रहने स्वभावका हुन्छन् र परपुरुष परस्त्रीमा रमाउने खालका हुन्छन्। जसको तुला राशि हुन्छ भने त्यस्ता व्यक्तिहरू क्रोधी स्वभावका हुन्छन्, दुखी हुन्छन्, दुखी स्वभावका कुराहरू गर्न जान्ने हुन्छन् भने बाठो स्वभावका हुन्छन्, कृपा गर्ने दयालु स्वभावका हुन्छन्, चञ्चल नेत्र भएका हुन्छन्, लक्ष्मीवान, घरमा बसे विशेष गरेर बलवान, व्यापारमा निपुण र देवताको पूजा गर्ने, मित्रको सम्मान गर्न जान्ने, परदेशी र मित्रजनको प्रिय हुन्छन् भने धेरै जस्तो परदेशमा यिनीहरूको बास हुने गर्दछ। व्यापार व्यवसायमा प्रशस्त लाभ पनि हुन सक्दछ। जसको वृश्चिक राशिमा चन्द्रमा बसेको छ भने त्यो व्यक्ति बाल्य अवस्थाबाटै परदेशतिर भ्रमण गर्ने हुन्छ। मान मर्यादाहरू प्राप्त गर्न खोज्ने खालको घमण्डी स्वभावको हुन्छ, क्रूर प्रवृत्तिको पनि हुन्छ। पराक्रम साहस उसको लागि अत्यन्त अगाडि बढेर पराक्रमलाई उसले अगाडि आत्मसात गरेको हुन्छ। पहेँला नेत्रहरू उसका हुन्छन् र बढी परस्त्री अथवा परनारी अथवा परपुरुषमा आसक्त हुन्छन्। त्यस्तै मानी अथवा घमण्डी स्वभावका हुन्छन्। आफ्नो व्यक्तिमा स्वजनमा निष्ठुर स्वभावको र साहसले धन प्राप्त गर्न खोज्ने, आमालाई पनि सेवा नगर्ने खालका दुष्टमती भएका हुन्छन् भने चलाखीपनले र कलाहरूले र चोरी स्वभावले कलाहरूको प्रारम्भ गर्ने खालका व्यक्ति हुन्छन्। जसको धनुराशिमा चन्द्रमा बसेको छ भने त्यो मनुष्य पराक्रमी हुन्छ, अत्यन्त समबुद्धि राख्ने खालको, सात्विक मनुष्यहरूलाई सुख दिने खालको र कला र कारिगरी जान्ने भएको हुन्छ। धन कमाउन सिपालु हुन्छ, मनलाई हरण गर्ने, मिठो बाणी बोल्ने, वक्ता, तेजस्वी र मोटो देह भएको, कुलको नै नाश गर्ने खालको, कुलमा धेरै नै अनिष्ट निम्त्याउने खालको धनुराशिको व्यक्ति हुन्छ। जसको मकर राशिमा जन्म हुन्छ त्यो व्यक्ति कुलमा श्रेष्ठ हुन्छ। स्त्रीहरू भएमा पुरुषको वशमा रहने र पुरुषहरू भएमा स्त्रीको वशमा रहने हुन्छन्। पण्डित हुन्छन्, परिवारमा असल परिवार भएको हुन्छन्, गीत गाउन नाच्न जान्ने सिपालु हुन्छन्। त्यस्तै लोभले युक्त भएका गुप्त पुत्रहरू हुन्छन् भने आमाको प्यारो, धन सम्पत्तिले युक्त भएको, दानले युक्त भएको, राम्रा सेवकहरू राख्ने, दयालु र धेरै दाजुभाइ भएको, सुखको चिन्ता गर्ने खालको हुन्छ। जुन मनुष्यको कुम्भ राशिमा जन्म हुन्छ त्यो व्यक्ति दान गर्न अलिकता अगाडि बढ्ने स्वभावको भए तापनि किञ्चित कन्जुसै स्वभावको पनि हुन्छ, अल्छी हुन्छ, त्यस्तै कृतज्ञ पनि हुन्छ। हात्ती घोडा पशु चौपाया पालेर उसलाई राम्रो लाभ हुन्छ, धन प्रशस्त कमाउन सक्ने हुन्छ, असल दृष्टि राख्न सक्ने शुभ दृष्टिवाला हुन्छ, पुण्य धेरै कमाउन खोज्ने खालको पुण्यले युक्त भएको, प्रेममा कमी भएको, धन सम्पत्ति प्रशस्त भएको र आफ्नो शक्ति अनुसार भोग विलास गर्ने खालको, सालुर पक्षी जस्तै काखी भएको र भयरहित स्थूल देहको व्यक्ति हुने गर्दछ। जसको मीन राशि हुन्छ भने त्यो व्यक्ति गम्भीर चेष्टा भएको हुन्छ, ज्ञानी हुन्छ, वीर हुन्छ, बोल्न सिपालु प्रवीण हुन्छ, मिठो वाणी बोल्ने, मनुष्यहरूमा अत्यन्त श्रेष्ठ, क्रोध मनमा ज्यादा भएको, कृपण स्वभावको, कुलमा श्रेष्ठ र वंशप्रिय हुन्छ, सदैव सेवा गर्ने, छिटो हिँड्ने, गानामा निपुण, गान भजनहरू ज्यादा गर्ने, राम्रो स्वभाव भएको र राम्रा इष्टमित्रहरू भएको, त्यस्तै साधुजनको प्रिय, बन्धुहरूको पनि प्रिय भएर रहन्छ। यसरी हामी 12वटै राशिहरूबाट तपाईहरुलाई के कस्तो फल मिल्छ भन्ने कुराहरू अहिले बताएका छौँ। त्यसैले अब हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।